जिब्रो भएको व्यक्तिहरू कस्ता हुन्छन् त? तपाई आफ्नै पनि हुन सक्छ अथवा तपाईले चिनेको अरू कसैको पनि हुन सक्छ। यदि तपाईको जिब्रामा अथवा जिब्राको टुप्पातिर चाहिँ कालो खालको दागहरू छन्, कालो खालको चिन्ह छ भने यस्ता व्यक्तिहरू कस्तो हुन्छन् त? विशेष गरेर आज मैले कालो जिब्रा हुने मान्छेहरू चाहिँ कस्तो प्रविधिको हुन्छ, यिनीहरूको स्वभाव कस्तो हुन्छ भनेर चाहिँ हजुरहरूलाई छर्लङ्ग पार्छु। जनविश्वास अनुसार चाहिँ कालो जिब्रो भएका व्यक्तिहरूले सराप दियो सराप लाग्छ, आशीर्वाद दियो आशीर्वाद लाग्छ। कालो जिब्रो भए मान्छेहरूले चाहिँ बोलेको पुग्छ भन्ने एउटा जनविश्वास छ। के यो सत्य हो त? विशेष गरेर तपाईलाई आज मैले यस विषयमा छर्लङ्ग पार्छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि सबै माझमा चाहिँ यो भिडियो पुगोस् र सबैलाई चाहिँ यो भिडियोको बारेमा, यो कुराको बारेमा चाहिँ नलेज होस्। त्यस कारणले गर्दा हजुरले एक सेयरले गर्दा अरूले पनि यो सम्बन्धी चाहिँ जानकारी पाउँदछन्। यदि व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउने हेराउने इच्छा छ भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएपमा जोइन हुनु अथवा तपाईले चाहिँ काठमाडौँ चाबेलमा भेटेर लाभ उठाउन सक्नुहुनेछ। विशेष गरेर कालजिब्रो हुने मान्छेको जनविश्वास अनुसार चाहिँ यस्ता व्यक्तिहरूले बोलेको ट्याक्कै पुग्छ भन्ने एउटा भनाइ छ, यो हो पनि। त्यही भएर कालो जिब्रो भएका व्यक्तिहरू चाहिँ किन चाहिँ पुग्छ त, यिनीहरूले बोलेको चाहिँ किन पुग्छ त? यो त्यसै भनिएको होइन क्या। किन पुग्छ भने यिनीहरूको अघिल्लो जन्ममा यिनीहरू कुनै ऋषि अथवा कुनै तान्त्रिक थिए। यिनीहरूको कर्म चाहिँ कुनै तन्त्र साधना ऋषिसँग सम्बन्धित भएको कारणले गर्दा यिनीहरूले बोलेको पुग्छ। यिनीहरूको पहिलो जन्मको भागभोगबाट नै यिनीहरूको कर्ममा चाहिँ यिनीहरूको तन्त्र मन्त्र यस्तो साधना शक्तिसँग यिनीहरू रिलेटेड भएको कारणले गर्दा यिनीहरूको चाहिँ अहिले जन्म भएपछि चाहिँ यिनीहरूको एउटा जुन तपाईँलाई मैले पहिलाको भिडियोमा पनि भनेको छु हैन, पूर्वजन्ममा चाहिँ कुन कुन ठाउँमा कस्तो कस्तो दागहरू भयो भने बर्थ मार्कहरू हुने मान्छेहरू चाहिँ यो जन्मको होइन, तिनीहरूको चाहिँ पुरानो आत्मा हुन्, पुरानो यिनीहरूको चाहिँ अहिले दोस्रो जन्म भएको हो यिनीहरूको चाहिँ भन्ने त्यस्ता भिडियोहरू पनि राखेको छु। स्पेसली जिब्रोमै हुनेहरूको त झनै यिनीहरू तन्त्र साधनासँग रिलेटेड भएको कारणले गर्दा यिनीहरूले बोलेको पुग्छ। र विशेष गरेर यिनीहरू चाहिँ यस्ता व्यक्तिले बोल्दाखेरि चाहिँ यिनीहरूको बोलीमा चाहिँ शक्ति मिसिन्छ, यिनीहरूको शक्ति मिसिन्छ। त्यस कारणले गर्दा यिनीहरूको बाणी चाहिँ सिद्ध हुन्छ, यिनीहरूको बोलीमा नै शक्ति हुन्छ। त्यस कारणले गर्दा यिनीहरूले बोल्यो कि पोल्यो, राम्रो बोले राम्रै फल मिल्छ, नराम्रो कसैलाई गाली सराप दियो भने त्यो पनि ठ्याक्कै पुग्छ। यिनीहरू अर्को कुरो बोलीमा अलिकति तिखा कडा खालका हुन्छन् भने भावनात्मक रूपमा एकदम गहिरो किसिमका हुन्छन् र कहिलेकाहीँ कठोर पनि भन्ने खालका हुन्छन् र सिधा हरेक कुरा सिधा गर्ने खालको, घुमाइ फिराइ यिनीहरूलाई बोल्न आउँदैन, प्रेममा वफादार हुन्छन्। कसैले चोट दिए भने त्यो एकदम भित्रैदेखि चाहिँ सम्झिरहने, त्यो चोटलाई कहिले नभुल्ने, इक्लिने त्यो खालको प्रविधि यिनीहरूमा हुन्छ र यिनीहरूले एकदम गहिरो महसुस गर्छन्। यो किसिमका प्रविधिहरू यिनीहरूमा देखिन्छ। विशेष गरेर तपाईँको पनि यदि जिब्रोमा कालो दाग छ भनेदेखि हजुरहरूले तल कमेन्ट गर्नुहोला।